पछाडिको भ्युज देखेर थाहा पाउनु भयो होला अहिले म कहाँ छु भनेर। काइस द सोर्टबाट ओन्ली दुई स्टेसनमा रहेको यो बेलियम भन्ने ठाउँ हो। यो काइस जाने बाटोमा पर्छ। अहिले म यहाँ आएको छु है। यतिखेर 10:15 भइसकेको छ। आज यहाँको भिडियो बनाउनको लागि, यहाँ ब्लगिङ गर्नको लागि आएको छु। यो एकदमै टुरिस्ट एरिया हो। मेरो पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ तपाईँहरूले। यहाँ लट अफ टुरिस्टहरू आएका छन्। यहाँ वरिपरिको इन्भाइरोमेन्ट के कस्तो छ, नयाँ आएको छु म यो ठाउँमा हजुरहरूलाई देखाउनको लागि। भिडियो पुरा हेर्नुहोला। कति राम्रो छ है यो ठाउँमा। एक दिन जान पर्यो भनेर सोचेको चाहिँ थिएँ, तर सोचाइ पुरा भयो भनौँ न। यहाँ चाहिँ अब टुरिस्टहरूलाई इन्स्ट्रक्सन दिइरहेका छन् यतै गाइडहरूले। टुरिस्टहरू चाहिँ अब समर सिजन लागेको छ नि त, त्यो कारणले गर्दा पनि टन्न आएका छन्। अब यतिखेर मान्छेको भिडभाड धेरै छ है, गर्मी पनि त्यस्तै अनुसार बढिरहेको छ। इन्स्ट्रक्सन दिइरहेका छन् अब कुन चाहिँ ठाउँमा घुमाउन लाने होला। आज झन् मैले चस्मा पनि लगाएको छैन, आँखा चाहिँ तिरिमिरी झैँ हुन्छ अब एकछिनपछि। अहिले त अब बल्ल मर्निङ हुँदैछ नि त, अब 12 बजे 1 बजेपछि त उही त हो नि हालत त फेरि है। हेर्नुहोस् त कति राम्रो छ ठाउँ, कति राम्रो कति राम्रो। यो ठाउँ चाहिँ मैले फेसबुकहरूमा होइन गुगलहरूमा चाहिँ देखिरहेको हुन्छु, अब हालिरहेको हुन्छ नि त। गुगलमा त हुने नै भयो, पहिलेबाट पोस्ट भइसकेको हुन्छ। फेसबुकमा पनि साथीभाइहरूले हाल्ने, युट्युबमा चाहिँ भिडियो बनाउने गर्थे। एक दिन फुर्सद भयो भने चाहिँ जानु पर्ला भन्ने सोचिरहेको थिएँ, अब आज फुर्सद नै भयो, सो म यहाँ आएको छु है। हेर्नु त ठाउँ कति राम्रो छ, कति राम्रो कति राम्रो के, ब्युटिफुल के। अलिकति पर लैजाउँ है त्यसलाई, आज कस्तो देखिन्छ। ए यो त परै जानुपर्ने रहेछ यसलाई ट्याक्क लाएर पुरा देखाउनको लागि के। कस्तो दामी ठाउँ छ के। जाऊँ न होइन, अलिकति परै जाऊँ न के भएर। अहिलेबाट आँखा तिरिमिरी झैँ होला होला जस्तो भइसक्यो। हेर्नुहोस् त यसको टुप्पो त बल्ल भेट्यो ल। यहाँ आएर अलिकति परै आउनुपर्ने रहेछ। ल हेर्नुहोस् कति राम्रो छ है। ओहो यस्तो पो हो त। अब यता त समुद्र भइहाल्यो, उता पारी देख्नु भएको छ एउटा यो स्ट्याचु, त्यहाँको नि एक दिन म भिडियो लिएर आउनेछु। त्यो चाहिँ अल्मादा साइड हो है, बरायरो अल्मादा साइड। त्यहाँ जाने यो सिप चढेर हामी जान पनि हुन्छ, अथवा भनौँ हामी बसहरू अब केही चढेर जाने हो भने चाहिँ ट्याक्सीहरू होइन, बोल्ट उबर चढेर हामी जाने हो भने चाहिँ ट्रान्सपोर्टेसनको लागि पनि यो पुल छ नि त लामो, यो पुलबाट पनि जान्छ क्या। यो मैले देखाइरहेको पुल है, अलमादै जान्छ। अब हामीलाई इजी टु यहाँबाट जाने हो भने चाहिँ अब सिप छँदैछ है। अब तपाईँहरूलाई लानको लागि के सिपहरू चाहिँ अहिले थन्किनु भएको छ पार्किङमा है। यो यहाँको पार्किङ भइहाल्यो सिपको। टक्क पैसा तिर्ने, घुम्न जाने। पैसा चाहिँ मजाले यसले खानुहुन्छ है, तर कति खानुहुन्छ मलाई थाहा छैन। ल हेर्नुहोस्, दामी छ नि ठाउँ त। यो चाहिँ बेलेम हो है साथीहरू, बेलेम। यदि तपाईँहरू लिस्बनतिर हुनुहुन्छ भने आउँदा हुन्छ। काइस दो सोर्टबाट जम्मा 2 स्टेसन हो कम्बोईमा। अब यहाँ चाहिँ यहाँको भाषामा चाहिँ काइस दो सोर्ट भन्छ होइन, नेपालीको भाषाअनुसार चाहिँ काइसुत्रे भन्छन् है। फेरि गाह्रो चाहिँ फेरि यो काइस दो सोर्ट भन्नु होला, काइसुत्रे हो तपाईँहरूलाई इजी बनाउनको लागि। ओके, अब म यसको अलिकति नजिक जान्छु है। अघि चाहिँ म आफूलाई देखाउन सहित मेरो ब्याकग्राउन्डमा कस्तो देखिन्छ भन्ने हिसाबले चाहिँ म अलिकति अगाडि आएको थिएँ, पुरै देखाएँ है। अब मैले अलि नजिक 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 नजिकबाट देखाउँछु। कति राम्रो छ। अब यति एउटा स्ट्याचु बनाइदिएर पनि अब टुरिस्टहरूलाई पल्काइरहेछन् कि है। अब यहाँ भएको चाहिँ अब हिस्ट्रीहरू नै बोकेका हुन्छन् होला नि त, राजा रानी होला नि, कोही केही होला नि है, त्यही अनुसारको त बनायो होला नि। यो कुनै सोचेर बनाएको त होइन होला, कसैको नामाकरण गरेर अथवा केही हिस्ट्री छ होला यसको बारेमा। अब गाइडहरूले त भनिहाल्छन् नि त यो सम्बन्धीमा, गाइड त त्यसै राखेको छैन त्यहाँ। यहाँ फोटोसोटो खिचिरहेछन्। ए ल हेर्नुहोस्, टुरिस्टहरू त टन्नै छन् नि। अहिले भर्खरै 10:30 हुन लाग्यो, मान्छेहरू भरिसक्यो। ल घाम हुन्छ भनेर टोपी सोपी सब बेच्न राखेका छन्। ल हेर्नुहोस्, अब यहाँबाट अलिकति नजिकबाट हेरौँ है। हेर्नु त कति राम्रो छ, कति राम्रो, कति राम्रो के, अमेजिङ। म अर्को पाटोबाट पनि देखाउँछु है त। यहाँ अब यो के हो, यो लाइटिङको होला, लाइटिङहरू दिइरहेको छ त्यो। ए झन्डा बोकेर आएको छन् फेरि उताबाट, के को झन्डा हो त्यो? एउटा चस्मे दाइ चाहिँ, एउटा चस्मा दाइ फेरि चस्मा बेच्छु भन्छ। यहाँ त अनौठो अनौठो हुन्छ नि त। अब यति चिजले पनि यसलाई यति राम्रो देखाएको छ है। अब यो चाहिँ अपोजिट साइडमा है। ल हेर्नुहोस्, यहाँ पनि त्यही छ त है। ल हेर्नु त, अह कति राम्रो छ। सायद अब यो भित्र जानको लागि पनि यहाँ ढोका चाहिँ छ, इन्ट्री फिस लाग्छ कि जस्तो पनि लागेको छ क्या मलाई। के छ यो, अफिस हो कि के हो के हो? ए ल है साथीहरूलाई पढ्नुहोस् अब यहाँ के के लेखाएको छ, ट्याक्कै पढ्न आउँछ भने पढ्नुहोस्। अनि यो यहाँ पढ्नुहोस्। यो भित्र चाहिँ अब खोइ इन्ट्री केही होला सायद, अहिले नजाऊँ त्यतातिर है। यहाँ इन्स्ट्रक्सन दिइरहेछ यसको बारेमा।
Let me the navigator because you have six navigators on each side. There's only one woman present. One woman. And she is Philippa de Lancaster. She is an English princess married to Portuguese king, became queen of Portugal.
A पोर्चुगलको इङ्ग्लिस किङ के के भनेर भनिरहेको छ है।
And her marriage is very important for a lot of Dynasty because it's been shorter than for us. And they I sometimes wonder we have a writer.
Where is all this
He also went on the trips. He has a very famous book.
यो हो बेलेम, तपाईँले देखिरहनु भएको छ। यस्तो बेलेम भन्दा छिटो। अब अलिकति यहाँ नजिक गएर हेरौँ है समुद्र किनारहरू पनि। अब नआउनु आइसकेपछि हेर्नुपर्छ है। सो हेरौँ न के छ कस्तो छ यहाँ। अहो, ल यहाँ चाहिँ यस्तो रहेछ, बाँध चाहिँ बाँधेर रहेछ, खुल्ला नै रहेछ है। तर यहाँ को जान्छ र जानु त। ओके ओके, जानुहोस्। बुढाबुढी सब आएको छन् यहाँ, केटाकेटी ठिटा सब भएका जति सब गइरहेछन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति राम्रो छ, धेरै ब्युटिफुल। टाढै जानुपर्ने कि पुरै खिच्नुपर्ने है। अनि फेरि हेर्नु न, यहाँ नजिकै रहेको यो पोर्तुगालिया रेस्टुरेन्ट भन्ने रहेछ, पोर्तुगिजको रेस्टुरेन्ट हो यो, पिज्जाहरू बनाउने रेस्टुरेन्ट है। अनि इटालियन है यो चाहिँ। फेरि त्यहाँ माथि फेरि यो यति राम्रो रिभर है, कस्तो राम्रो छ हेर्नु न। यो पनि एउटा ब्युटिफुल बनाउँछ क्या यसले यसलाई है। हेर्नुहोस् त, हेर्नुहोस् कस्तो राम्रो। यस म चाहिँ बस्दिनँ है साथीहरू, म सुत्न सक्दिनँ, म त हिँड्ने हो, छुट्टी भयो कि त हिँड्ने हो। अब म यो किनार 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 हुँदै हुँदै उता देखिएको भ्यू टावर जस्तो देख्नु भएको छ ठुलो घर। अब मेरो विचारमा त्यहाँसम्म पुग्नलाई मलाई 10 मिनट लाग्छ होला है, जहाँसम्म लाग्छ म पुग्छु है। त्यहाँ पनि त्यहाँको नि खिचौँ न है। अब अहिले चाहिँ अब यहाँबाट म प्याक भइरहेको छु होइन, यहाँबाट पछाडि हुँदै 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 अब म कहाँ पुग्छु भन्दा उता पुग्छु है, टाढै छ क्या। ए यहाँ फोटो भिडियो बनाउने मान्छेहरू छन् बिचरा, कोही कोही सिङ्गल आउँछ नि त, अनि आपत पर्छ क्या। एकजना अब कहाँको चेलीबेटी हुन्, टक्क टाइमरमा फोटो राखेर होइन क्लिक हान्दैछन्। समस्या छ नि मान्छे नआएपछि, बिचरा च्याट्ट बस्ने, फोटो हान्ने अनि जाने बिचराहरू। ए यहाँ पनि रेस्टुरेन्टहरू अब चाहिँ खुल्न थाल्यो। अब लगभग लगभग 11 बजेपछि चाहिँ यहाँ चाहिँ रेस्टुरेन्टहरू अलमोस्ट खुल्ने गर्छ है। अनि रातिको लेट नाइटसम्म चाहिँ यहाँ खुल्छ नि त, 11 बजेसम्म। त्यहाँ यस्तो दामी छ कि। अहिले चाहिँ अलिकति पर आइसकेको छु म है। त्यहाँसम्म पुग्नको लागि चाहिँ कति समय लाग्छ है त। म त्यहाँ त पुग्ने हो, यहाँ आएपछि त्यहाँ नपुग्ने त चान्सै भएन नि। ओहो, कहाँ जानु लाग्छ यो? एक दिन यसमा पनि बसेर बानियाको छोरोले चाहिँ ब्लग बनाउँछ है साथी हो, त्यो दिन धेरै टाढा छैन। ल हेर, सानो सानो स्टलहरू हेर्नुहोस् कति राम्रो छ, ट्याक्क भाडा तिर्ने बस्ने। यसमा देख्दा पो सानो छ त, यहाँ इन्भेस्ट ठुलो हुन्छ नि फेरि। यो देश पनि चाइनिजले अलमोस्टै खाइसक्यो, जता हेऱ्यो यिनीहरू मात्रै छ बिजनेस यिनीहरूकै है। अहिले चाहिँ म पसल यिनीहरूकै सबै यिनीहरू ठाउँबाट अलिकति पर आइसकेको छु। अघि मैले हजुरहरूलाई भनेको थिएँ ऊ त्यो ठाउँमा जान्छु भनेर है। अब चाहिँ 5 मिनट होला कि म सुत्न सक्दिनँ। छुट्टी भएपछि त नयाँ नयाँ ठाउँमा दौडिहाल्ने हो, नदौडिने पनि कसरी? अब एक महिनाको मेट्रोको कम्बैको यहाँ रिचार्ज गर्दाखेरि, कार्डलाई रिचार्ज गर्दाखेरि 40 युरो जान्छ है। अब ड्युटीबाट रुम, रुमबाट ड्युटीमा मात्रै मैले त्यो गर्न त पक्कै पनि हालेको होइन होला। एक दिन चाहिँ छुट्टी भइहाल्छ, त्यो छुट्टीको लागि पनि त मैले युज त गर्नु पऱ्यो नि होइन। 40 रुपियाँ पो हो त हो, कसले छोड्छ भनेर। अनि छुट्टी भएको बेलामा चाहिँ च्याट्ट एउटा नक्सामा हेऱ्यो, आज कहाँ जाने, त्यो मेट्रो त्यहाँ पुग्छै पुग्दैन, त्यो कम्बोई त्यहाँ पुग्छै पुग्दैन, बस लाग्ने ठाउँ छ कि छैन, मेरो कार्डले काम गर्छ कि गर्दैन, सब हेर्ने अनि त्यहाँबाट दौडिने। बिहान 10 बजे निक्लिएको मान्छे राति 6 बजे 7 बजे हो त सिधै। कतिवटा भिडियो खिच्न सक्छु मैले होइन, कति ठाउँमा घुम्न सक्छु, कस्तो कस्तो चिजहरू हेर्न सक्छु, त्यसमा मात्रै ध्यान हुन्छ क्या। अनि अब यो हप्ताको एक दिन चाहिँ त्यसो गऱ्यो भने भनौँ न महिनामा 4वटा हप्ता भयो भने 3टा हप्ता त म हिँडिदिन्छु, अनि एउटा हप्ता त कहिले कहिले त अब थकाइ पनि डर लागेको हुन्छ नि त। अनि महिनाको एउटा चाहिँ म घरमै रेस्टहरू गर्छु। अनि अब यहाँबाट बनाएको भिडियोहरू नि हुन्छ नि त, 5-7वटा 8-10वटा भिडियोहरू हुन्छ एडिट गर्ने है। अब ब्लगिङ गर्नु चाहिँ अब मेरो सोखै हो क्या, अब राम्रो लाग्छ क्या मलाई आफूले देखेको चिजहरू पनि सबै साथीभाइहरूले देखुन् होइन, यो ठाउँमा आएर पनि हेर्न सकुन् होइन। अब सबैले हालिरहेको हुन्छन्, अनि म चाहिँ किन कमी हुने हो र भनेर जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन हिँड्छु है। अब म अहिले यहाँ तपाईँको यो स्ट्रेट जान सक्दिनँ है, किनभने त्यहाँ स्ट्रेट जाँदाखेरि त्यहाँनिर चाहिँ यो जति पनि यहाँ अहिले स्टोर गरेर राखेको छ नि, जस्तो भनौँ न स्टोर के भन्ने यसलाई, पार्किङ होला है, बस पार्क जस्तै यो सिप पार्क होला, यो सिप पार्क छ। अब यसलाई त जानु पऱ्यो नि त, टक्क लाएर यसरी समुद्रमा त निक्लिनु पर्ने हुन्छ है। समुद्रमा निक्लिनको लागि यहाँनिर चाहिँ के छ, खुल्ला ठाउँ छ। अब यो खुल्ला ठाउँ भएको कारणले गर्दा त अब म त त्यहाँबाट गर्न मिल्दैन है। म तपाईँलाई देखाउँछु है, मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेर म तपाईँलाई सब एक्सप्लेन गरिदिन्छु। हुन त देख्ने बित्तिकै थाहा पाइहालिन्छ नि, एक्सप्लेन गर्नुपर्ने त कुरै छैन है। देख्दा मात्रै नजिक हो कि यी त टाढै हुन्छन्। अब यो मुला सागले मलाई फेरि त्यहाँबाट घुमाइगयो नि, अब म मेन रोड निक्लिनु पर्ने हुन्छ। यस्तै हो कि, यस्तै हो साथी हो। ए मैले भन्न खोजेको यस्तरी के, अब यहाँ ओपन छ नि त, हेर्नु त स्वाट्ट लारी। अब यहाँ पुल सक्यो, अब यहाँ यो चट्ट खुल्ला छ। अब यहाँ रहेको पार्किङ गरेर राखेको सिपहरू सर कहाँ पुग्छ, ऊ त ऊ बिजनेस गर्नु जानु परेन, उसले पनि गरिखानु परेन, त्यही भएर हो है। ल अब म चाहिँ यहाँबाट मोडेर त्यो ठाउँमा जानको लागि यहाँ हाइवे छ, हाइवेको बाटो म लिँदैछु है। अब अघि त्यहाँको बाटो टुङ्गिहाल्यो, सो म अब यतातिर लागिरहेको छु।
अब चाहिँ घाम सुरु भयो, अब चाहिँ घाम सुरु भयो। फेरि यो पोर्चुगल पनि लगभग लगभग चाइनिजले पनि यहाँ पनि खाइसकेछन्। जता हेऱ्यो चाइनिज, जता हेऱ्यो चाइनिज। यताबाट हाइवे है, यता हेऱ्यो चाइनिज, उता हेऱ्यो चाइनिज, बिजनेस गर्ने सबै चाइनिज, होटेल, मर्कादो, कासा, के चाहियो अब, सबै सबै उसले ओगटेको। अब इन्भेस्ट गर्न सक्यो भने चाहिँ, यहाँ बिजनेस गऱ्यो भने चाहिँ छ न त। अलिक पेसेन्स पनि चाहिन्छ र दिमाग पनि चाहिन्छ कि यो ठाउँमा चाहिँ। मेन भनेको इन्भेस्ट हो, दोस्रो भनेको दिमाग हो। अब दिमाग चाहिँ छ, इन्भेस्ट छैन भने त कामै छैन होइन, दोहोरो हुनु पऱ्यो। अनि तेस्रो चाहिँ पेसेन्स हुनु पऱ्यो। अब हामी चाहिँ के गर्छौँ भने आज खोलेर भोलि नै हुनु पऱ्यो, भोलि खोलेर पर्सि नै हुनु पऱ्यो भन्छ होइन। त्यस्तो हुँदैन बिजनेसमा। यो आइडिया चाहिँ अब यिनीहरूले खुबै अप्नाएको देखिन्छ। पहिलो मेरो रेसिडेन्स कार्ड बनाउँदा पनि अब म भनौँ न चाइनिजकै रेस्टुरेन्टमा काम गरेँ मैले। सो मलाई थाहा छ नि त कति चल्थ्यो रेस्टुरेन्ट, कति चल्थेन होइन, सबै कुरो थाहा छ मलाई पनि। त्यो हिसाबले भन्दैछु कि मैले। ओके, म यसो गर्छु, यतैबाट जान्छु, किन ऊ गरेर गर्नु है। देख्दाखेरि चाहिँ ऊ त्यहाँ जस्तो नजिक है देख्दाखेरि चाहिँ, अनि हिँड्दाखेरि चाहिँ यहाँ 12 बज्छ फेरि। ओ my God. टुरिस्टहरू जस टन्नै छन्, कुन कुन देशका हुन्। माथि चाहिँ भरिभरो छ क्यारे, तल त रहेनछ। फाइनल्ली म अब यसको धेरै नजिक आइसकेको छु। यस, म पो हो त हो, आँटेपछि त आँट्यो आँट्यो, छोरोले आँट्नुपर्छ, दौडिहाल्छु। ओ ला बमदिया, सुड्डोले त बमदिया नै दिएन त। पक्कै यो देशको होइन, यो देशको मान्छे हुन्थ्यो भने त बमदिया दिइहाल्छ। यो देशको मान्छे होइन होला कि त्यो मुला साग। ओहो ल हेर्नुहोस्, ए यहाँ त हेलिकप्टर सेलिकप्टर पनि छ त हो। ओहो, समुद्रको उसमा कुन चाहिँ स्टाइलले यो रेस्टुरेन्ट बनाएको छ है। जस यहाँको पोलिसी, गभर्मेन्ट पोलिसी प्लस यो रेस्टुरेन्ट खोल्ने तरिका दामी छ त। ए अब हेलिकप्टर हो कि के हो यो, कति सालको हो यो, बनाएर मजाले यहाँ राखिदिएका छन्। ल हेर्नुहोस्, ओहो छ नि त राम्रो। हेर्नुहोस् त कति राम्रो फराकिलो पार्किङहरू हेर्नु, पार्कहरू कति राम्रो छ नि त, कति राम्रो। त्यो ठाउँ मिस गरेर फाइनली आइनँ त म यो ठाउँमा। ल हेर्नुहोस्, आएँ त म। मैले भनेको टावर घर उतै त हो नि। अब यी ठ्याक्कै यहाँ पुग्ने हो। अब म आइहालेँ नि। बानियाको छोरो पो हो त, आँटेपछि त आँट्यो आँट्यो नि, दौडिन्छ।
हेर्न घाम भएर पनि कस्तो अनुहार पनि नदेखेको बानियाको छोरोको, बर्बाद भयो जिन्दगी। बच्चाहरू पनि लिएर आएको छ नि बोक्रा सोक्रामा हालेर। अब के गर्नु, मेरो फ्यामिलीको नि पोर्चुगल सरकारले भिसा चाँडै चाँडै दिएको भए आज मेरो मिसेस, मेरो बच्चो मसँग कति मजाले घुम्थ्यो होला। एप्लाई गरेको 6 महिना भइसक्यो, डाम्नाले पेपरै देखेन। हिजो फोन गरेर सोधेको, इन्क्वायरी भइरहेको छ अरे। के को इन्क्वायरी गर्ने होला एसीमा ड्याङ्गे हम त रिस उठ्दैन। आफूलाई यहाँ श्रीमती बाबुलाई भेट्न हतार भइसक्यो, यहाँ ल्याउन मन लागिसक्यो। ओ हो, बच्चा केयरफुल केयरफुल केयरफुल। बच्चा धन्दै झरेन त्यहाँ, त्यहाँ बाउले गाली गरिरहेको छ, कुहिरेको बच्चा होला अनि रहेछ। मोरोलाई थाहै छैन अनि गाँड आउँछ, लडेपछि अनि न्या गरेर हुन्छ होइन, होइन भोलि केही भयो भने के गर्ने, बच्चाहरू बुझ्दैन नि। ओहो, अहिले म जुन चाहिँ यो ठुलो उसमा आएको छु नि, यो घरमा के घर भन्ने भवन भन्ने के भन्ने हो, ठ्याक्कै त्यसको हेर्नु नि यहाँ कति सानो बनाइरहेको छ क्या, हेर्नु नि यहाँ। ओके, देख्नु भएको छैन हेर्नु त, ल हेर्नु त्यहाँ जस्तो छ नि यहाँ त्यस्तै रे कि यो। ल हेर्नुहोस्।
Auf die erste Etage. Aber Otto, ja, deine Kollegen haben das liebe Spende.
They can be dangerous.
अब यो सम्बन्धी चाहिँ अब यहाँ राखेर टुरिस्टहरूलाई चाहिँ इन्स्ट्रक्सन दिनको लागि बनाएको चिज हो कि यो चाहिँ। हेर्नु न कति राम्रो बनाएको छ, हेर्नु न।
So we start putting all this limestone down to make it. And it was probably so well cared for then. So once the king heard the story,
okay, अब ढिलो नगरिकन अब ठुलोमा जानुपर्छ। यो सानोको धेरै खेलाउने कुरा देखियो है। ओके, यहाँ पास चाहिँदो रहेछ कि क्या हो? ओहो, यहाँ त पास चाहिन्छ जस्तो लाग्यो, भित्र जाने चान्स कम छ। ए चाहिँदैन कि क्या हो, टुरिस्टहरूलाई मात्रै हो कि? के लेखेको छ यहाँ? इन्ट्रादा बिलियन ए टिकट होल्डरहरूलाई मात्रै दिएको रहेछ नि त। ओहो, अनि विष्णुबहादुर बानियाले त टिकट काटेको छैन त, सक्यो यति भएपछि थाहा भएन नि मलाई। ओके एनिवे, म यहाँ बाहिरबाट खिच्छु है आजलाई चाहिँ, पछि यो भित्र जाउँला फेरि। हुन त के नै छ होला रे भित्र र, यो टक्क माथि जाने होला, माथिबाट भ्यू हेर्ने होला है। अब काटेको भए त थाहा हुन्थ्यो के गर्न मिल्छ भनेर, अब काट्दैन, काटेपछि अब के गर्नु त खै। ठिकै छ, अहिलेलाई म बाहिरबाट खिचेँ। जस यहाँ आउने सोख थियो, आएँ नि त म, सोख त पुरा गरेँ नि मैले। अब आउँछु भनेको थिएँ, आइहालेँ होइन, यसको नजिक पनि देखिहालेँ। अब भित्र पसेर माथिबाट चाहिँ तलपट्टिको लोकेसनहरू खिच्दाखेरि चाहिँ मजा त मजा आउँथ्यो, भित्र के थियो भनेर एक्ज्याक्टली थाहा पनि हुन्थ्यो। अब यहाँ बिल सिस्टम रहेछ, अब पहिलोचोटि आएको मान्छेलाई थाहा भएन है। अब हुन त अब यो एरिया टुरिस्टकै लागि ओपन गरेको हो भनेपछि बिल चाहिन्छ, बुझ्नुपर्ने हो, समस्या नबुझ्नमा पऱ्यो क्या। अब यस्तै छ, ठ्याक्क लाएर आइयो यसको नजिक। ल ल हेर्नुहोस् है साथीहरू, बेलेममा रहेको यो एकदम ब्युटिफुल प्लेस है, कति राम्रो छ हेर्नु त। अनि मेरो पछाडि हेर्नुहोस् न क्राउड, मानिसहरूको भिड बिस्तारै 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 बढ्यो। समर सिजन लाग्यो, अब पोर्चुगलले पैसा कमाउनु कमाउँछ टुरिस्टबाट है। ल हेर्नुहोस्, अनि अब मेरो पछाडि पनि रेस्टुरेन्टहरू पनि रहेछ। ल हेर्नुहोस्, यो फेरि के को तोप हो यो? ल हेर, तोप पनि बनाएर रहेछ यहाँ। अब म एकैछिन यसको वरिपरि खिच्छु है त।
Para comprar as obras dos artistas.
ल हेर, यहाँ टुरिस्टको लागि पनि रेस्ट गर्ने रेस्टुरेन्टहरू, बारहरू होला यहाँ चाहिँ। रेस्टुरेन्टहरू। कति ब्युटिफुल छ नि त है, लास्टै राम्रो छ। ऊ त ए पुरा डिजे घन्काउँदै हिँडेको छ। अहिले यो डिजे चाहिँ मेरो यहाँ भिडियोमा पऱ्यो भने चाहिँ नराम्रो तालले मलाई कपिराइट हान्छ, मलाई थाहा छ नि। अब यस्तो घुम्ने ठाउँ र हेर्ने ठाउँ त धेरै छ यहाँ है, धेरै लामो छ नि त। म उता पनि गइसकेको छु होइन, पहिला आएको थिएँ एकचोटि। अब उहाँसम्म जानलाई त अहिले मेरो खुट्टाले दिँदैन, टाढै छ है। त्यहाँ चाहिँ मैले कम्बोइमा चढ्नुपर्ने हुन्छ। अब म यहाँबाट आफ्नो भिडियोहरू चाहिँ टुङ्ग्याउन पर्ने जरुरी देखिरहेको छु। तपाईँहरू कुन चाहिँ देशबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला, भिडियोलाई सकेको सेयर गरिदिनु होला है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। ल अहिलेलाई म छुट्टिने अनुमति चाहन्छु पोर्चुगलबाट, पोर्चुगलको बेलेम भन्ने ब्युटिफुल प्लेस टुरिज्म एरियाबाट। बाई।
Yeah.